कांग्रेस एमालेसँग मिल्दा मिल्दै हाम्रै पहिचान हराउने आशंका छ प्रचण्ड। दशैं र तिहार लगत्तै व्यवस्था र सरकार दुवै फाल्नुपर्छ ज्ञानेन्द्र शाही। माओवादी र नेतृत्वप्रति जनतामा नयाँ आशा पलाएको छ प्रचण्ड। डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा हो सञ्चार मन्त्री गुरुङ। हामी कुनै पनि देशमाथिको हस्तक्षेप चाहँदैनौ नारायण काजी श्रेष्ठ। आगामी उपनिर्वाचन र 2084मा माओवादी केन्द्र एक्लै प्रतिस्पर्धामा जान्छ अध्यक्ष प्रचण्ड। अखिल क्रान्तिकारीको स्थगित सम्मेलन मङ्सिर 23 र 24 गते गर्ने निर्णय। नेपाल एयरलाइन्सका क्याबिन क्रू काममा फर्किए, उमेर हद 50 वर्ष पुर्याउने सहमति। ब्राउन सुगर सहित 4 युवक पक्राउ। बाढीले बागमती सिँचाइ आयोजनामा 10 करोडको क्षति। मन्थली काठमाडौँ सडक फेरि अवरुद्ध। काठमाडौँ सहित छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु। खोलाले बगाएर 2 बालिका बेपत्ता। भैँसी चराउन गएका चौधरी 4 दिनदेखि बेपत्ता। र अन्तिम समाचार रहनेछ ललितपुरलाई हराउँदै कर्णालीले जित्यो वुमेन्स भलिबल लिगको उपाधि। दर्शकबिन नमस्कार, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्य दलसँग मिलेर चुनाव लड्दा लड्दै माओवादीको पहिचान नै सङ्कटमा परेको बताएका छन्। शनिबार पार्टीको दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले अब आउने चुनावमा सबै ठाउँमा माओवादी एक्लै उम्मेदवारी दिने बताएका छन्। कहिले कङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दै कता कता माओवादीको पहिचान हराउनै लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन 2084 सालको निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमा नै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचान सहित स्थापित गर्ने हामीले संकल्प लिँदैछौँ उनले भने। उनले यही सन्देश दिने गरी तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दशैं र तिहार सकिए लगत्तै अहिलेको व्यवस्था फाल्नुपर्ने आवश्यकता औँल्याएका छन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै उनले सरकारको उपस्थिति नागरिक विपत्तिमा परेर सयौंको संख्यामा ज्यान गुमाउँदा पनि नदेखिएपछि यो सरकारलाई पाल्नुपर्ने कुनै कारण नै नभएको टिप्पणी गरेका छन्। उनले अहिले सरकार र सत्तापक्षका नेताहरू जनताको घर दैलोमा जान त परै जाओस्, सार्वजनिक कार्यक्रममा समेत भाग लिन डराउन थालेको आरोप लगाएका छन्। उनले भने सरकार पक्षका मान्छे जनता कहाँ जान डराउँथे, तर अब त सार्वजनिक कार्यक्रममा पनि आउन डराए। यिनीहरू अहिले पत्रकारदेखि भाग्न थाले, जनतादेखि भागे। देशको प्रधानमन्त्री अमेरिकामा जाँदा कार्यक्रम स्थगन गर्ने वास्तवमा यिनीहरूको पालो अब भाग्ने नै हो। यो सरकारको अब दिनगन्ती सुरु भइसक्यो। गतिलो काम गरेको भए पो यसरी भाग्नु पर्दैन थियो। शाहीले धादिङको झ्याप्ले खोलाको पहिरोले 35 जना नागरिकले ज्यान गुमाउनुमा राज्य जिम्मेवार रहेको आरोप लगाए। उनले भने मौसम पूर्वानुमान महाशाखाले 3 दिन अघि नै अलर्ट गराएको थियो, तर राज्यको उपस्थिति देखिएन। नेपालको भएको यो घटना यदि युरोप, अमेरिका वा अरबमा घटेको भए के हुन्थ्यो? आज ती जिल्लाका सिडिओ एसपीहरूलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्थ्यो। फाँसी दिने देशमा त तिनीहरूलाई फाँसी दिन्थ्यो। ललितपुरको नखुमा नागरिकले घण्टौंदेखि ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकारको उपस्थिति नदेखिएकोमा पनि उनले सरकारको असफलतासँग जोडे। उनले भने नखुबाट सिंहदरबार धेरै टाढा छैन, जनताले घण्टौं चिच्याउँदा पनि उद्धार भएन। यो अवस्था भोलि अरू नागरिकलाई नाउला भन्न सकिएला। हामीले आखिरमा सरकारबाट के पायौं त? ज्यान बचाउनको लागि याचना गर्दा पनि सरकार देखिएन। कर के को लागि तिरेका छौं? कर्मचारीलाई तलब खुवाउनको लागि मात्रै हो। आज विपत्ति पर्दा सरकार कहाँ गयो? म भन्छु अहिलेको राज्य संयन्त्र फेल भइसक्यो। देशमा गृहमन्त्रीको आदेश कसैले मान्दैनन्। त्यसैले अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ। यही व्यवस्था रह्यो भने भोलि म नै प्रधानमन्त्री भए पनि केही गर्न सक्दिन। उनले आफू सर्वदलीय बैठकमा समेत हवाई भाडामा भएको मूल्य वृद्धिको विषय उठाएको स्मरण गराए। तर विभागीय पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले भने भाडा घट्ने भनेर आश्वासन दिएको भए पनि व्यवहारमा त्यस्तो नदेखिएको बताएका छन्। उनले अहिले सरकारमा जनता जान नसक्नुको कारण जनताले कालो मोसो दलेर पठाउने नै मुख्य कारण भएको दावी गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट बाहिरिएपछि माओवादी र नेतृत्वप्रति नयाँ आशा पलाएको बताएका छन्। शनिबार माओवादीको काठमाडौँ दोलखा सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले यो पटक जनताले नयाँ सिराबाट माओवादीलाई साथ दिने मनसाय बनाएको दावी गरे। प्रचण्डले भने यो पटक सरकारबाट हट्दै गर्दा हाम्रो पार्टीप्रति, हाम्रो नेतृत्वप्रति आम जनतामा एउटा नयाँ आशा, एउटा नयाँ भरोसा र एउटा नयाँ आकर्षण पैदा भएको छ। सायद तपाईँहरूले पनि महसुस गर्नुभएकै होला, यो पटक साँच्चै जनताले पार्टीलाई नेतृत्वलाई हाम्रो राजनीति र विचारलाई नयाँ सिराबाट जनताले फेरि एकचोटि साथ दिने सरसल्लाह गरेका छन्। उनले आफू पूर्व जाँदा वा मधेस जाँदा जनताले साथ दिन्छु भनेको उल्लेख गरे। आफू संयुक्त राष्ट्रसंघ जाँदा, इटलीको रोम र भारतमा जाँदा अन्तर्राष्ट्रिय मञ्चमा माओवादीको भूमिकाको खोजी हुन थालेको दावी गरे। यो विषय माओवादी र जनताका लागि खुसीको कुरा भएको बताए। उनले माओवादीले फेरि देश र जनताको नेतृत्व गर्ने, प्रधानमन्त्री बन्नु मात्र देशको नेतृत्व नभएकोले सरकार बाहिर रहेर देश र जनताको नेतृत्व गर्ने बताए। सरकारबाट बाहिरिएपछि आफूमा जोस जाँगर बढेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले देशैभरि अझै बढी सक्रिय भएर हिँडेको बताए। बालुवाटारमा बस्दा ऐन कानून अनेक झमेलामा व्यस्त हुने गरेकोमा अहिले स्वतन्त्र रूपमा जनतामा जान पाएको समेत उल्लेख गरे। देश जति बेला अप्ठ्यारोमा पर्छ त्यति बेला निकास दिनका लागि माओवादीले युगान्तकारी भूमिका खेल्दै आएको पनि उनले स्मरण गराए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा रहेको बताएका छन्। नेपाल टेलिकमको इन्टिग्रेटेड नेटवर्क अपरेसन सेन्टरमा अनुगमन एवं निरीक्षणका क्रममा उनले डिजिटल नेपाल सरकारको पहिलो प्राथमिकतामा रहेको बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल नेपाललाई पहिलो प्राथमिकता राखेर काम गर्न निर्देशन दिएकाले मन्त्रालयले सोही अनुसार डिजिटल नेपालका लागि नीति बनाउन छलफल प्रारम्भ गरिसकेको बताएका छन्। उनले डिजिटल नेपाल सफल पार्न महत्त्वपूर्ण भूमिका एनटीसीले निर्वाह गर्नुपर्ने भन्दै डिजिटल नेपालको लागि पूर्वाधार विकास गर्न निर्देशन दिए। उनले स्थानीय तह, प्रदेश र केन्द्र सरकार तीन तहकै सरकारले डिजिटल नेपालको फ्रेमवर्कलाई प्राथमिकता राखे आम नागरिकहरूले सरकारी सेवा सुविधा लिन कठिनाई भोग्नु नपर्ने बताए। 10 ठाउँमा चाहनुपर्ने अवस्था डिजिटल नेपालपछि अन्त्य हुने र एकै ठाउँबाट सबै कामहरू गर्न सकिने उल्लेख गरे। उनले खर्चको कमी र भ्रष्टाचारको अन्त्य पनि डिजिटल नेपालबाटै सम्भव रहेको बताए। उनले भने, अहिले प्रधानमन्त्रीज्यूले विशेष चासो र महत्त्व दिनुभएको भनेको डिजिटल नेपालको पहिलो एजेन्डा हो। डिजिटल नेपालको लागि मैले अहिले पोलिसीको बारेमा छलफल चलाइरहेको छु। डिजिटल नेपाल सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भनेको हाम्रै संस्था हो। यसको पूर्वाधार जति बलियो हुँदै गयो त्यसैले हामीले त्यो काम चाँडै सम्पन्न गर्नुपर्छ। यसको क्षमता र गुणस्तर जति बढ्दै गयो, यसको कभरेज जति बढ्दै गयो त्यति नै राम्रो हो। यसले पहिलो कुरा खर्च घट्छ र दोस्रो कुरा करप्सन हुँदैन। पहिलो चरणमा यो पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि, सहकारी क्षेत्र, बिजनेस, एआईको पनि पोलिसी बनाउँदैछौँ। जे जे भने पनि पूर्वाधार सम्बन्धित काम त यसकै हो। यसको पूर्वाधार तयार बनाउने भनेको टेलिकमकै हो। उनले प्रत्यक्ष रूपमा जनतासँग जोडिने ठाउँ डिजिटल नेपालको प्रारम्भ सबैभन्दा पहिला गर्नुपर्ने बताए। गत असोज 12 र 13 गते देशभर अविरल वर्षाका कारण भएको नेपाल टेलिकमको क्षतिबारे बुझ्न मन्त्री गुरुङ शुक्रबार टेलिकममा पुगेका थिए। टेलिकमका कर्मचारीहरूले उहाँलाई बाढी, पहिरो र डुबानले तराई, पहाड, हिमाली क्षेत्रमा भएको क्षतिबारे जानकारी समेत गराएका छन्। बाढी, पहिरो र डुबानले देशभर ठूलो जनधनको क्षति भएको छ। मन्त्री गुरुङले टेलिकमको टावरहरूमा भएको क्षति र नेटवर्कको समस्याबारे पनि जानकारी लिएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आफूहरू कुनै पनि देशमाथिको हस्तक्षेप नचाहने बताएका छन्। श्रेष्ठले कसै कसैको सार्वभौम सत्तामाथि हमला गर्न नहुने समेत बताए। शनिबार संसद डबलीमा नेपाल भेनेजुएला मैत्री संघको घोषणा कार्यक्रममा बोल्दै श्रेष्ठले भेनेजुएलामा कस्तो शासन बन्छ त्यो अरूको चासो नभएर भेनेजुएलाका जनताले कस्तो शासन चाहन्छन् भन्ने मुख्य कुरा रहेको बताए। उनले कुनै पनि देशका जनताले चुनेको व्यक्ति वा सरकारमाथि विदेशी हस्तक्षेप हुनु गलत रहेको समेत बताए। आफ्नो राष्ट्र र राष्ट्रियताप्रतिको प्रतिबद्धताबारे अन्य देशहरूले भेनेजुएलाबाट सिक्नुपर्ने समेत बताउँदै श्रेष्ठले पूर्व राष्ट्रपति चावेज विरुद्ध विगतमा देशी तथा विदेशी व्यक्तिको हस्तक्षेपलाई जनताले परास्त पारेको समेत पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठले भारत र चीनसँग समान सम्बन्ध राख्नुपर्ने कुरामा जोड दिँदै विश्वका अरू देशसँग पनि नेपालले त्यही आधारमा सम्बन्ध राख्नुपर्नेमा जोड दिए। उनले संविधानका प्रावधानहरूलाई पकडेर समाजवादमा पुग्न सकिने दावी समेत गरे। संघका अध्यक्ष नहेन्द्र खड्काले नेपाल र भेनेजुएला बीचको सम्बन्धलाई जनस्तरमा पुर्याउन संघले भूमिका खेल्ने बताए। चौतर्फी घेराबन्दी बीच भेनेजुएलाका जनताले आफूले रोजेको शासन र नेतृत्वको रक्षाको लागि कसैसँग सम्झौता नगरेको बताउँदै खड्काले त्यसबाट अरूले पाठ सिक्नुपर्ने समेत बताए। संघका महासचिव फणीन्द्र राज पन्तले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष चिरागमान सिंह कुँवर, उपाध्यक्ष रविराम शर्मा, उपमहासचिव राजन कार्की, कोषाध्यक्ष लक्ष्मी अधिकारीले नेपाल र भेनेजुएला बीचको सम्बन्ध जनस्तरसम्म पुर्याउनु पर्नेमा जोड दिएका थिए। संघको अर्को उपाध्यक्षमा मोहन गौतम, सदस्यमा कृष्ण गिरी, दामोदर पौडेल, हेमन्त भट्टराई रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी उपनिर्वाचन र 2084 को निर्वाचनमा आफ्नो पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले आज आयोजना गरेको भेटघाट तथा अन्तर्क्रियालाई सम्बोधन गर्दै उहाँले यस्तो घोषणा गरेका हुन्। विगतमा कहिले कंग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको उल्लेख गर्दै उनले अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको सुरुवात आगामी मङ्सिरबाट हुने उपनिर्वाचनबाट गरिने बताए।
नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको स्थगित भएको प्रक्रिया मङ्सिर 23 र 24 गते सम्पन्न गर्ने निर्णय भएको छ। शनिबार बसेको सो संगठनको अध्यक्ष मण्डलको बैठकले उक्त निर्णय गरेको हो। अध्यक्ष मण्डलद्वारा शनिबार जारी विज्ञप्तिमा भनिएको छ, आज मिति 2081 असोज 19 गते अध्यक्ष मण्डलको बैठक बसी संगठनको 23औं राष्ट्रिय सम्मेलनको स्थगित भएको प्रक्रिया पूरा गर्न आगामी मङ्सिर 23 र 24 गते सम्पन्न गर्ने निर्णय गरिएको छ। यसअघि सो संगठनको निर्वाचन दशैं तिहारपछि राख्न निर्वाचन समितिले पत्राचार गरेको थियो। दशैंको मुखमा 45 वर्ष उमेर हदको विषयलाई लिएर आन्दोलन गर्दै आएका नेपाल एयरलाइन्सका क्याबिन क्रूहरू काममा फर्किएका छन्। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको छलफलमा उमेर हद 50 वर्ष पुर्याउन मन्त्रालय सहमत भएपछि उनीहरूले आन्दोलन स्थगित गरेका हुन्। नेपाल एयरलाइन्सको नियमावलीमा विमानको परिचालिकाका लागि 45 वर्षको उमेर हद रहने व्यवस्था छ। उक्त उमेर बढाउन उनीहरूले माग गर्दै आएका थिए। आजको छलफलमा उक्त नियमावली परिवर्तन गर्ने प्रक्रिया सुरु गर्न मन्त्रालय सहमत भएको छ। यद्यपि यसबारे सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको र अन्तरिम आदेश समेत भएकोले महान्यायाधिवक्तासँग परामर्श गरेर अघि बढ्ने मन्त्री बद्री पाण्डेले बताए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पाण्डेले क्याबिन क्रू मेम्बरहरूले आफूहरूमाथिको भेदभाव भएको, आफूहरूलाई विभिन्न सेवा सुविधाबाट वञ्चित गरेको, आफूहरूको सुनाइ नभएको विषय राखेकोमा सरकारले गम्भीरतापूर्वक लिएर समस्या समाधान गरेको बताए। उनले अदालतमा रहेको मुद्दाका बारेमा महान्यायाधिवक्ता कार्यालयसँग राय लिएर अघि बढ्ने निष्कर्ष बैठकले निकालेको समेत बताए। उनले नेपालका सन्दर्भमा अहिले औसत आयु बढेको र विभिन्न अनुभव र तालिममा गरिएको लगानीलाई हेर्दा पनि उमेर हद 50 वर्ष पुर्याउँदा फाइदा हुने बताए। मन्त्रालयसँगको सहमतिसँगै छलफलमा सहभागी विमान परिचारक परिचारिकाहरू आन्दोलनका कार्यक्रम फिर्ता लिएर काममा फर्किने प्रतिबद्धतासहित फर्किएको मन्त्री पाण्डेको भनाइ थियो। दाङबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 4 जना युवक पक्राउ परेका छन्। 2 जना घोराई क्षेत्रबाट र थप 2 जना लमही क्षेत्रबाट पक्राउ परेका हुन्। लमहीबाट पक्राउ परेका तुलसीपुरका हुन्। घोराई उपमहानगरपालिका 18 रजेनाका 34 वर्षीय अर्जुन विश्वकर्मा र घोराई 18का ढोडेनी 25 वर्षीय प्रेम विश्वकर्मा पक्राउ परेका छन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी ईश्वर थापाका अनुसार शनिबार दिउँसो उनीहरू घोराई 15 भरतपुर सडक खण्डबाट पक्राउ परेका हुन्। गोप्य सूचनाको आधारमा डीएसपी थापाको कमान्डमा खटिएको प्रहरीले प्रेमले चलाएको रा 8 प 1251 नम्बरको स्कुटर चेक गर्ने क्रममा 4 ग्राम 630 मिलिग्राम ब्राउन सुगर बरामद गरेको थियो। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही नगरपालिका 9 तल्लो अमेलिया नजिकै चेकका क्रममा तुलसीपुर उपमहानगरपालिका 4 का 22 वर्षीय अनिस परियारले चलाएको मोटरसाइकल चेकका क्रममा तुलसीपुर 8 का 26 वर्षीय गणेश सुनार पनि पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय अमेलियाबाट खटिएको प्रहरी टोलीले दिउँसो बाँकेको कोहलपुरबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 5 प 482 नम्बरको मोटरसाइकल चेकका क्रममा उनीहरूलाई ब्राउन सुगर सहित पक्राउ गरेको थियो। उनीहरूको साथबाट 550 मिलिग्राम ब्राउन सुगर बरामद भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी थापाले बताए। पक्राउ परेकाहरूबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। यही असोज 11 तथा 12 गते आएको बाढीबाट सर्लाहीको कर्मेयास्थित बागमती सिँचाइ आयोजनामा रु 10 करोड 40 लाख बराबरको क्षति पुगेको छ। लाल बकैया, लखनदेही, बागमती, चाँदी तथा साँझ नदीमा आएको बाढीले उक्त आयोजनामा क्षति पुर्याएको हो। सर्लाही र रौतहट जिल्लामा करिब 46 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउँदै आएको उक्त आयोजनामा बाढीले क्षति पुर्याउँदा अहिले सिँचाइ कार्यमा असर पुगेको आयोजनाका डिभिजन प्रमुख अनुभव चौधरीले बताए। बागमतीको बैराजको ढोका र त्यसको तलको पक्की सतह तथा तटबन्ध रौतहटतर्फको पश्चिमी मूल नहर तथा सर्लाहीतर्फको पूर्वी मूल नहर, शाखा नहर, उपशाखा नहर, हेड वर्क्स तथा बाँध र नहर जोड्ने मुख्यतः सहायक सडक बाढीले क्षति पुर्याएको उनले जानकारी दिए। लगातारको वर्षाका कारण गत शनिबार गएको बाढी र पहिरोका कारण 3 दिन अघि मात्र नियमित भएको मन्थली काठमाडौँ यातायात शनिबार बिहानदेखि अवरुद्ध भएको छ। दोलखाको मेलोङ गाउँपालिका स्थित मालुखोला नजिक ज्यामिरे भन्ने ठाउँमा बाटो तामाकोशी नदी किनारमा भाँसिएपछि सवारी साधन आगमन अवरुद्ध बनेको हो। मन्थलीबाट खुरकोट हुँदै नेपालथोक काठमाडौँसम्मको आगमन खुरकोटमा भएको पुल बगाएपछि र नेपालथोकदेखि बकुण्डे बेसीसम्मको सडक रोसी खोलाले बगाएपछि वैकल्पिक मार्गका रूपमा मन्थलीबाट चरीकोट हुँदै सिन्धुपाल्चोकको खाडी चौर निस्केर काठमाडौँ आवाजावत गर्ने गरी बाटो खुलाइएको थियो। बाटो अवरुद्ध भएपछि रामेछाप, सोलु र ओखलढुङ्गाका विभिन्न भागबाट काठमाडौँ जाने र तिनै स्थानका लागि काठमाडौँबाट छुटेका मालवाहक र यात्रुवाहक सवारी साधन रोकिएका छन्। अवरुद्ध बाटो खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ।
काठमाडौँसहित देशका विभिन्न स्थानमा भएका सहरी दुर्घटनामा परी 5 जनाको मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। काठमाडौँ गोकर्णेश्वर नगरपालिका 9 नेपाल मेडिकल कलेज स्थित सडकमा भे 1 क 156 नम्बरको मिनी ट्रक पल्टिँदा सोही मिनी ट्रकले च्यापिएर पैदल यात्री गोकर्णेश्वर नगरपालिका 9 आरोबारी बस्ने 55 वर्षीय पवित्रा रिसालको शुक्रबार दिउँसो मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी उनको नेपाल मेडिकल कलेज उत्तर खेलमा उपचारको क्रममा मृत्यु भएको हो। मिनी ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 8 फुलबारी स्थित सडकमा चितवनदेखि बुटवलतर्फ जाँदै गरेको लु 34 प 30 77 नम्बरको मोटरसाइकल राजमार्ग निर्माणको लागि चलाइरहेको ग्रेडरमा ठक्कर खाई शुक्रबार दिउँसो दुर्घटना हुँदा मोटरसाइकल चालक रूपन्देही बुटवल उपमहानगरपालिका 11 देवीनगर बस्ने 21 वर्षीय सागर छेत्रीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको जिल्ला अस्पताल डन्डामा उपचारको क्रममा मृत्यु भएको हो। हाल फरार ग्रेडर चालकको प्रहरीले खोजी गरिरहेको छ। 12 जितपुर स्थित सिमरा उपमहानगरपालिका 1 स्थित सडकमा म प्र 03001 ख 8786 नम्बरको बसले बा 59 प 210 नम्बरको मोटरसाइकललाई शुक्रबार राति ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक जितपुर सिमरा उपमहानगरपालिका 16 टागिया बस्ती बस्ने 45 वर्षीय अमर बहादुर घिसिङको उपचारको लागि नारायणी अस्पताल वीरगञ्जतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हो भने मोटरसाइकलमा सवार 40 वर्षीय मनोहर सुलिङ मगरको सिटी स्टार अस्पताल सिमरा हुँदै एलएस न्युरो परवानीपुरमा उपचारको क्रममा शनिबार बिहान मृत्यु भएको हो। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नुवाकोट शिवपुरी गाउँपालिका 8 काफलडाँडा स्थित सडकमा काठमाडौँबाट लमजुङतर्फ जाँदै गरेको बा 14 6 38 94 नम्बरको हायरलक गाडी अनियन्त्रित भई शनिबार बिहान दुर्घटना हुँदा गाडीमा सवार काठमाडौँ तारकेश्वर नगरपालिका 9 मनमैजु बस्ने 58 वर्षीय उपेन्द्र खनालको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका गाडी चालक समेत अन्य 5 जनालाई उपचारको लागि शिक्षण अस्पताल महाराजगञ्ज र ग्रान्डी अस्पताल काठमाडौँमा पठाइएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। काठमाडौँबाट लमजुङतर्फ जाँदै गरेको लमजुङको सुपर दोर्दी ख आयोजनाको गाडी नुवाकोटमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। दाङको लमहीमा भैँसी चराउन गएका मालिक सम्पर्कविहीन भएका छन्। मंगलबार मध्याह्न 12 बजेतिर भैँसी चराउन गएका लमही नगरपालिका 4 का 60 वर्षीय खुसीराम चौधरी बेलुकी घर फर्किएका थिएनन्, तर भैँसी मात्र बेलुका घर फर्किएको थियो। वडा प्रहरी कार्यालय लमहीका अनुसार उनलाई खोलाले बगाएको आशंका गरिएको छ। बेलुका भैँसी घर मात्रै फर्किएपछि उनको खोजी भएको थियो। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। अन्तिम समाचार रहेको छ। एभरेस्ट वुमेन्स भलिबल लिगको उपाधि कर्णालीले जितेको छ। शनिबार भएको फाइनल खेलमा कर्णालीले ललितपुरलाई 3-2 को सेट हराउँदै उपाधिसहित 7 लाख रुपैयाँ पायो। त्रिपुरेश्वर स्थित भलिबल कवर्ड हलमा भएको खेलमा कर्णालीले पहिलो, दोस्रो र पाँचौं सेट जित्यो। पहिलो सेट 25-17 ले आफ्नो पक्षमा पारेको कर्णालीले दोस्रो सेट 15-20 ले जित्यो। ललितपुरले तेस्रो सेट 25-12 र चौथो सेट 25-18 ले जित्यो। अन्तिममा पाँचौं सेट कर्णालीले 15-13 ले जित्दै उपाधि हात पार्यो। यसका साथै आजका लागि समाचार यति नै। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको दिन शुभ रहोस्। हस्त नमस्ते।